हो। तर आज हामीले
त्यही भएर मैले भनेको थिएँ नि, मोटाउन हुँदैन, जङ्गल आउँदा कट्टो लाएर पुरानो कपडा लाएर आउनुपर्छ भनेर।
मोटाउनु मान्नु न भाइ,
नमानेपछि यस्तै हो।
तपाईँको त विश्वास लाउनु छोडिदिनुहुन्छ। हेलो साथीहरू, welcome छ हाम्रो मिनी भ्लगमा। हामी सन्चै छौँ, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा छ। आज चाहिँ हामी न्युरो टिप्न जान लागेको। हामी चाहिँ काठमाडौँमा छ, काठमाडौँको किर्तिपुरमा रहेको माथिपट्टि जङ्गल अरे, त्यहाँ चाहिँ न्युरो टिप्न जान लागेको। हेर्दै गर्नु होला है। Let's see guys. हेर्नु है साथीहरू, हाम्रो चाहिँ ऊ त्यो जङ्गलमा गन्तव्य हो। बल्ल यहाँ आउँदैछौँ, जाँदैछौँ। अगाडि नै भलगर जताततै छ। कस्तो हरियाली के यता त। ओहो मकै, ल हेर्न है, ल हेर्न है, भिडियो बनाउनेको लैलैमा
मकै चोर्न पाए कस्तो हुन्थ्यो होला साथीहरू, वरिपरि मान्छेहरू आउँछ
साँच्चै कति ठुल्ठुलो काठमाडौँमा।
भाइ। बाटो बिस्तारै बिस्तारै।
ल हेर्नु त,
के छ ठिक छ नि?
एकदम एकदम ठिक छ।
आज हामी चाहिँ न्युरो टिप्ने हो कि अब न्युरो टिप्ने हो कि न्युरोले हामीलाई टिप्ने हो
आहा कति हरियाली हो। टमाटर हेर्नु त, खै त गाइड हाम्रो त कता जानुभयो गाइड त। ल हेर्नु त यहाँ टमाटर कस्तो राम्रोसँग। यता त पुरै कस्तो आनन्द हो कि है। यहाँ त सूर्यमुखी फुल पनि रहेछ हौ यता त। आहा नि हेर्नु न कस्तो राम्रो फुल।
तल नजाऊ है।
ल है, म चोर्न आएको होइन, गाइड नगर्ने, फोटो खिच्न आएको। ल आज धारो पनि रहेछ। सर कुवाको मूलको पानी।
काठमाडौँमा पानी देखेको होइन नि,
धारोमा यसरी फालिएको पानी देख्नु। ओहो हो, कति जार 50 रुपियाँ पर्छ यो पानीको है।
अब यहाँ आउँदै जार भर्दै जार भेट्नु होइन, यो फुल पोखरी हो, दुध पोखरी त सेतै हुन्छ होला।
यहाँ हेर्नु अब हेर्नु काठमाडौँ हो
यो फुलपोखरी जस्तो छ।
साँच्चै कति राम्रो। ल हाम्रो दाइको दोस्त, हाम्रो दाइको दोस्तहरू।
साथीहरू।
भोलि म तपाईँले बेलुका फोन गर्छु ल।
के छ, ठिक छ नि?
कमल फुल ऊ फुलिरहेछ त,
यो फुल चाहिँ के होला? आहा आहा,
यो धतुरोको फुल हो त, कस्तो त्यो धतुरो हो यो।
धतुरा होइन,
यो उसको क्या हेत्तेरिका, यो काँचो पातको फुल हो क्या त यो।
सूर्यमुखी फुल अनि तल अर्कै फुल, कमल फुल। ल हेर्नुहोस् त यहाँ चाहिँ हामी चाहिँ कहाँ आयौँ आयौँ थाहै छैन। गाइडको पछि पछि हिँडेको, गाइडलाई शुद्ध बाटो थाहा छैन। हामी चाहिँ ऊ वहाँ जान। के भन्नुभयो?
बेला बेलामा घुम्यो भने मुड फ्रेस हुन्छ।
खाना पाए, लाउन पाए, घुम्न पाए, को खुसी हुन्न है? जेलबाट निस्क्यो जस्तो नगर्नु न आज।
त्यस्तै त भए।
त्यस्तै त भए जिन्दगी एउटा कैद हो क्या।
होइन कैद, खुल्ला हो जिन्दगी। यो आरु पोखरीको बोटो,
आरु पोखरी होइन, आरु बोखाडा,
आरु बोखाडा थाहा भएन है साथी, यहाँ कसैलाई थाहा छैन, के होला कमेन्ट गरिदिनु है नाम।
आरु पोखरी भनेको। अब यसरी यो बाटो त्यो चाहिँ हच्चान हो। अब यसरी हेर्दाखेरि यो बाटो फाइनल्ली हामी चाहिँ दुध पोखरीमा आउन लागिसकेका छौँ।
यस्तो छ। ए यतै हो, यहीँ हो।
दुध पोखरी चाहिँ हो। फेरि मान्छेलाई दुध पोखरी भनेपछि ओहो दुधै दुधको पोखरी होला भन्ने लाउनु भयो होला,
अघि आइसक्यो त कुरा, यो दुध पोखरी हो रे।
तर त्यहाँ के भने दुध त दुधकै पोखरी हो, तर साबुनले कपडा धुँदाखेरि बनेर फिस भएको पोखरी भएर
सेतै भएर
हो कि सायद थाहा भएन है त्यो चाहिँ।
साह्रै गाह्रो। ल हामी गन्तव्य आउन आउन लागिसक्यौँ,
राम्रो छ है। यतापट्टि हेर्नु न, यतापट्टि बाटो ग्रामीण जोन गाउँको जस्तै छ होइन, विकसित हुँदैछ।
हुँदैछ। फाइनल्ली आजको मौसम चाहिँ क्या कुल छ, राम्रो शीतलो हो। तर शीतलो हिँड्दा हिँड्दा त गर्मी छ। मलाई चाहिँ सन्चो छैन, भोइस अलि नराम्रो आएको होला। वाइ त जिउँदै रहेछस्। हेर्न हिँड्दै हिँड्दै जाँदा यो पनि एउटा जतन हो के फुल। आहा आहा, कति राम्रो देखिएको यो भ्यू। यहाँ चाहिँ फेरि आउँदै आउँदै गर्दा हेर्नु त गाउँको पहिला पहिलाको घर। आहा मन्दिर के होला यो है, चिन्नुहुन्छ भने कमेन्ट गर्नु। हामीले चाहिँ चिनेनौँ, खाने चिज हो कि नखाने चिज हो।
फाइनली हामी चाहिँ इन्ट्री अफ जङ्गलको बाटो
डेस्टिनेसनमा
आहा मलाई हो यस्तो ठाउँमा घर कस्तो मनपर्छ, यति उकालो होस्।
मनपर्छ।
हामी चाहिँ साथीहरू जङ्गल आइपुग्यौँ। अब चाहिँ न्युरो टिपेको देखाउँछौँ, के के टिप्छौँ थाहा छैन, यहाँ के के पाइन्छ त्यही त्यही टिप्छौँ। हजुर कहाँ हो, धेरै मिनट लाग्छ र?
अस्ति पनि त्यही मलाई अहिले
ओहो अरू नलाइन तामा चाहिँ लानुपर्छ है। तामा कम मिठो हुन्छ, सिजन हो सिजन।
रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का।
मलाई कागज चाहियो नि त।
थाहा
वाह आज चाहिँ म दाइलाई एउटा सरप्राइज दिन्छु। दाइ लाउनु
सरप्राइज।
ल न
हेलो क्यामेरा देऊ मलाई
ल न ल न ल, यस्तो गरेर हात चिमा गर्नु न।
सरप्राइज।
Oh no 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 no, त्यहाँ झुसिरहेको।
ल के हो र?
होइन कसम होइन जुसिलकिर आँखा चिम्मा गर्नु ल, आँखा चिम्मा गर्नु, सरप्राइज हेरेर हुँदैन ल आँखा चिम्मा।
होइन कसम होइन, प्लिज आँखा चिम्म गर्न, आँखा सरप्राइज हेरेर भन्नु।
टेंशन नहीं लेने का, अपुन है ना।
सिस्नो रहेछ यार। यो तरिका हो।
दोस्रोपल्ट बोलेको आफूलाई नै
मैले टिपेको मलाई पोले ऊ दुईजना सिस्नु।
कस्तो बोल्दो रहेछ नि दाइ। कसम यस्तो त थाहा छैन। अनि दाइ साँच्चै आज सिस्नो लाने हो, मैले कहिल्यै खाइनँ नि। कहिले न्युरो त यस्तो छ त, यो न्युरो खान्नन् होइन, यो न्युरो खान्नन्। वा यस्तो राम्रो ठाउँमा त कहिलेकाहीँ आइराख्न पर्छ क्या न। साथीहरू तामा चोर्ने भनेको तर बुढो बुढो बाँस मात्र छ। तामा चोर्ने भनेको त मागेर दिन्न नि, मागेर दिन्न नि, किन्नै पर्छ। किन्नलाई पैसो चाहियो, पैसो। जे हुन्छ जसरी हुन्छ आज चाहिँ एनी how तामा खाऊ घर घर, साँच्चै एनी how घर घर पकाएर तामा खाऊ।
मासु र भात
आहा आहा, यस्तो राम्रो।
यतापट्टि
छेक्नु छेक्नु, रोक्नु रोक्नु न। के हो दाइ, टाउकै लानुभएको छ क्या अहिले?
मूर्ति रहेछ यार।
आहा, यस्तो।
सल्लाहघारीमा आइयो फाइनल्ली हामी चाहिँ।
ए हामीले त घरको रुमबाट देखिन्छ नि, घर रुम त घरकै हो।
तर म त यहाँ पहिले पनि आइसकेँ।
ओहो, आहा नि।
फाइनल्ली हामी चाहिँ सल्लाहघारीमा आइसक्यो।
फाइनल्ली न्युरो टिप्ने ठाउँमा चाहिँ आइयो, तर जसले जति टिप्छ बेलुका त्यति नै खाने हो।
त्यस्तो हुँदैन, आफू आफूले टिप्ने र बाघ बारीमा बेच्न बस्ने।
हो।
बाघ भएर मन्दिरमा गएर ए काठमाडौँको ताजा न्युरो, काठमाडौँको ताजा न्युरो भन्दै बेच्न बस्ने।
आहा, तर आज त ओहो गाँजा साथीहरू ल्याएन त। पहिला पहिला सानो साना पो बाख्राले छेरो भनेर यो खुवाउँथ्यो, अहिले त मान्छेले बिरामीमा नै औषधि खुवाउँछन्, काम नथाल्यो भने यो त
हेर्नुहोस् त गाँजा फाइनली
आइयो कहाँ थाहा छैन। भारी पुग्यो।
जङ्गल हो कि जङ्गलमा पनि लाउने मान्छे भनेर।
नै भारी पुग्यो।
नाइ तपाईँले त अर्का घर चोर लिएर आएस्तै हिँड्नुभयो त। जङ्गल आयो भने साथीहरू हेर्नु ल, घर छ त्यहाँ। अब न्युरो त बाटोबाटै पाइँदैन होला त, यसो पाखामा लाउनु छैन।
उद्घाटन भइसक्यो न्युरोको।
न्युरोको बारीमा ल्यायो, कति टिपेर कति भारी लाग्छ आफ्नो विचार हो। फाइनली नपल्टिए हुन्थ्यो भेटबाट।
हैसे
त्यही भएर मैले भनेको थिएँ नि
मोटाउनु हुन्न,
मोटाउन हुँदैन, जङ्गल आउँदा कट्टु लाएर पुरानो कपडा लाएर आउनुपर्छ भनेर।
मान्नु न भाइ,
नमानेपछि यस्तै हो।
तपाईँको विश्वास लाउनु छोडिदिनुहुन्छ।
कतिवटा जुका कहाँबाट खायो पख न, कतिवटा ल्यायो?
म त तल जाने, छिटो न
खै।
छिटो।
अपने घर जाना है। मुझे।
घर जाना।
गई गई। खै
Mummy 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 mummy. कहाँबाट जानु तल? कस्तो पुतली हो आज फर्स्ट टाइम देखेको होइन।
कति ठुलो हो कि ठुलो नि हेर्नुहोस् है।
रोग लाग्छ होइन,
मरेछ कि
मर्छ भने जिउँदैछ। दाईको जुका हेरौँ है, हाम्रो त 8-10वटा खाइसक्यो।
एउटा छैन त मेरो त फेरि।
आची चप्पल खोल्नु त कान्छी
कहीँ
अबे
अन्त अहिले फाल्नु भयो।
कसम
अहिले त जान त।
त्यहाँ भइको टाँसेदेखि त भइहाल्छ नि, अहिले भर्खरै टाँसेदेखि त लगाइहाल्छ नि।
ऊ साथीहरू जुका छैन नि
यस्तो ठाउँमा जहाँ अलिक चिसो छ, जहाँ शीतहरू पर्छ त्यहाँ हो कि, उता माथि माथि छैन।
हो।
हुन्छ
अन्त कति घाँटी ठडा खान्।
होइन, म तल गएर सिस्नो टिपेर सफा गर्नु पऱ्यो गाई, केही नपाए चिसो
ए दाई यो बाटाभरि जुका बाहेक फेरि लायो, फेरि लायो मम्मी।
मुझे अपने घर जाना है। मुझे घर जाना।
फाइनल्ली सिस्नो टिप्न आइयो। कसम मैले उहाँ देखेको थिएँ कि टिप्छु भनेको त त्यत्तिकै भयो। होइन यहाँ चाहिँ सिस्नो चोरिरहन्, ऊ वहाँबाट उता फुचिल छ मम्मीलाई बोलाइदिछन्। ल
फाइनल्ली यति भए पुग्छ होला।
भागम भागम नानीले मम्मीलाई बोलाइखान्। ल हामी चाहिँ सिस्नो टिप्न लगाएको, न्युरो त एउटा पनि पाइएन, सिस्नो टिप्न लगाएको हामी चाहिँ। ल हेर्नु है आज फर्स्ट टाइम सिस्नो टिप्दै छु अनि पकाएर खानु
पीछे देखो, पीछे पीछे तो देख।
पनि हो, तर आज हामीले
यस्तो त गर्नुहुन्न।
मम्मी कसम लास्टै बोल्दो रहेछ। नगर्नु कसम, म पनि कसम लगाइदिनु वाला छु।
झन् हुँदो रहेछ क्या उनीहरू।
मलाई लाग्थ्यो कि यस्तै गर्नुहुन्छ पनि, कसम अघि मैले गरेको। हिरिमला रहेछ छोड्न। भएन। कस्तो मजाले पोलिदिनु भयो साथीहरू, मैले सिस्नो टिप्न लाग्दा लाग्दा हेर्नु त यस्तो मजाले पोलिदिनु भयो। अब यस्तो जङ्गलमा गर्मी भयो, मौसम चाहिँ आज शीतलै छ, त्यही पनि गर्मी छ। यस्तो फोका आउँदो रहेछ नि हेर्नु त, यस्तो मजाले दुख्यो कि आजै पाउन हामी खासमा न्युरो टिप्नु भनेर आएको, न्युरो चाहिँ पाइएन। सिस्नो टिपेँ मम्मी अलिअलि, अब त्यही नै गरेर पकाएर खाने। ल साथीहरू आजको भिडियो चाहिँ यति नै। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला अनि लाइक कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। हस् फेरि पनि अर्को भिडियोमा जोडिनेछौँ। बाई।